सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ आवर थ्रान अनलाइन मिडिया। आज चाहिँ म यो वारिपट्टिबाट यो पारीको दृश्य देखाइरहेको छु, जुन बनिँदै गरेको जेष्ठ नागरिक पार्क देखिरहनु भएको छ। साह्रै राम्रो, साह्रै रमाइलो हामी यहाँनिर देख्न सक्छौँ। संरचनाहरू बनिँदैछ, थपिँदैछ। आज चाहिँ विशेष गरी आइतबार चाहिँ यहाँनिर श्रमदान रहेको छ र श्रमदाताहरू देखिरहनु भएको छ। हाम्रो दाजुभाइहरू यसरी काम गर्दै हुनुहुन्छ। यो एरियामा उहाँहरू खन्दै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। यस्तो छ। यता तल्लोपट्टि यो आराम घरहरू, यतापट्टि अर्किड गार्डनहरू बनाउनु भएको छ। यस्तो राम्रो छ, संरचनाहरू बनिँदैछ, बनाउँदै हुनुहुन्छ। निर्माण कार्य एकदमै तीव्र गतिमा भइरहेको छ भने दिदीबहिनीहरू पनि यहाँनिर श्रमदानमा आइरहनु भएको छ। यहाँ माथि हेर्नुहुन्छ, उहाँहरू चाहिँ ठ्याक्कै यो रुखले छेकिएको अवस्था छ। यस्तो छ है त, यो पारिपट्टिको दृश्य देखिरहनु भएको छ तपाईँहरूले। प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु, हेर्न सक्नुहुनेछ। पर्यटकीय गन्तव्य बनिरहेको छ यो। ल। बाँकी भिडियो चाहिँ म नजिकबाट परबाट नै देखाउनेछु। ल, प्राथमिक उपचार केन्द्र। आज चाहिँ नयाँ अपडेट के छ त भन्ने कुरो जानकारी दिनको लागि म आइपुगेको छु। यसो ल, यतापट्टि साथीहरू छाना लाउँदैछन्। ल, यसरी बनिँदैछ जेष्ठ नागरिक मनोरञ्जन पार्क। ल, यता ट्विन्स घर, यो बगनबेली गमला जस्ट वाउ बनिएको छ। यता चाहिँ यस्तो छ है त। यो अगाडि ए म त रड किन लगाएको भने त अडाउनलाई रहेछ नि। ल, यसरी बेन्चहरू फिक्स गरिनेछ, जाम गरिनेछ विशेष गरी। यता साह्रै राम्रो देखिन्छ यो गमला जुन पहिला थियो नि त्यो बेला अलिक कस्तो कस्तो जस्तो लाग्थ्यो, तर अहिले चाहिँ कस्तो राम्रो म्याच गरेको छ क्या। ठुल्ठुलो गमला यस्तो छ पारिपट्टि। आज विशेष आइतबार सन्डे भएको कारणले नेपालमा सन्डे र सटरडे छुट्टी, बालेन सरकार आएपछि त्यसपछि चाहिँ दुई दिन नेपालमा पनि दुई दिन छुट्टी भएको कारणले आज सन्डे पनि छुट्टी छ। र यस्तो छ है त, यो ठाउँमा काम हुँदैछ। जेष्ठ नागरिक मनोरञ्जन पार्क साह्रै राम्रो बनिँदैछ। यता यो मौलिक घर निकै रुचाइएको घर हो, जहाँ चाहिँ दैनिक पर्यटकहरू रमाउनुहुन्छ, फोटो भिडियो खिच्नुहुन्छ। यस्तो छ है। आउनुहोला तपाईँहरू पनि घुमघाम गर्नलाई। पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्कको विशेष गरी यो जेष्ठ नागरिक मनोरञ्जन पार्क साह्रै राम्रो बनिँदैछ। विभिन्न संरचनाहरू बनिँदैछ, थपिँदैछ, बनाउँदै हुनुहुन्छ हाम्रो साथीभाइहरू। पक्कै पनि तपाईँहरू घुमघाम गर्न आउनु सक्नुहुनेछ। बेम्बो चौतारी।
हाम्रो दुईजना मित्रहरू यो बेन्च जाम गर्नुमा एकदमै व्यस्त। यो देखिरहनु भएको छ यसरी विभिन्न किसिमको हैन चौतारीहरू। यो ठ्याक्कै बस्ने ठाउँ पनि भयो हैन, कस्तो राम्रो डिजाइन क्या, यसरी काम हुँदैछ। ल यता यो डिजाइनर मामा, यता आराम घर बनिँदैछ। यहाँ पनि केही बनिँदैछ कि क्या हो मामा?
त्यसैको जोडी
कफी? ए सबै यहाँ त जोडी जोडी पो हुने भएछ त।
हो।
बेम्बो चौतारी, यो चाहिँ के चौतारी?
यो चाहिँ अब खै के जमी चौतारी होला नि।
के को बोट हो? केही छ तर
उता त बेम्बो छ र बेम्बो चौतारी, यहाँ चाहिँ के हो त? यो के को बोर्ड हो?
जमी चौतारी।
यो स्वामी त होइन, होइन होइन
स्वामीको बोट त होइन नि।
के हो?
रहेछ।
जमी नै हो,
होइन।
कुन खालको स्वामी होइन होला, हो र?
जमी हो। हो
ल खुसीको कुरो। ठ्याक्कै यहाँ चाहिँ हर कुरा ट्विन्स हुँदैछ है,
हो, अहिले जमानै जोडीको।
ट्विन्स हो दिदी।
होला नि, चौतारी जोडी जोडी मात्रै आउँछ यहाँ।
ल अहिले चाहिँ बेन्चहरू पनि अब ठाउँ ठाउँमा जाम गर्न थालिएछ होइन मामा?
काम हुँदैछ,
अब लगभग अन्तिम अन्तिम पो आइपुग्यौँ कि क्या हो यो यसो हेर्दा त।
हुँदैछ। तर अब ठुल्ठुलो मुख्य बन्नुपर्ने संरचना बनेकै छैन।
मेन शौचालय
शौचालय, बाटो, एरिना
हेरिन।
ठुल्ठुलो त बनेकै छैन।
ल यो अब चौतारो, यो बेम्बो चौतारी पनि ट्विन्स हुने रहेछ, सबै कुरा ट्विन्स हुँदैछ है त। ल साह्रै राम्रो चिटिक्क पारेको पार्क बनिँदैछ। हो चुम्मे आनु हो, यो के युङसिङ त हो। ओ Rohit sir,
Hello hello hello.
who do you do कि what do you do?
त्यसले पुण्यमा पुताङ नामा पुण्य पचाइयो।
ठिकै के बोल्छन् हौ साथीहरू यार, आफू त बुझ्नै गाह्रो।
मैले इङ्ग्लिस अघि भात खाएको कोदोको ढेँडो र सिस्नो खाइयो, बिर्सेछु क्या।
बिर्सेछु।
अब शुद्ध नेपालीमा खुट्टा चिपाले चिल्लो बनाउनु बस।
चिपालेर चिल्लो बनाइँ। ल यस्तो छ। आज त म पनि यतापट्टि पसेको क्या, नभए यता त छिरेकै थिइनँ रहेछ। यस्तो पो त।
तपाईँ जस्तो सञ्चारकर्मी मान्छे नपसेर को पस्ने हो?
अनुमति छ नि।
एकदम एकदम
मनमा नै त रिस उठिरह्यो होला नि, के भित्र पसेको भनेर।
के पसिरहेको वाहियातमा होइन।
तर पनि होइन, मन थाम्नु परेको छ।
मुटुमाथि
मुटुमाथि ढुङ्गा राखी होइन, कम्ती गाह्रो छ
परेको छ त हो नि होइन।
हो त।
यो मैले होइन, तपाईँले भन्नुभएको
होइन नि, बेला बेला यता हाम्रो भाइलाई रिस उठ्छ, कति भिडियो बनाएको भनेर मनमा नै भन्नु पो नसकेको त हो त नि।
हो है। हजुर,
कतिवटा सक्दैछ
के
कहाँ म त यो नगर भनेको
के गर्ने?
ऊ बेन्ची र माथि तिन धुरे हानेको।
कसले गर्दैछ त्यो?
यता छ नि हो सबसे खतरा मान्छे त लुक्दै है। यो के अरे यो धराने घर, धराने घरमा ठ्याक्कै हो। आमा धराने मान्छे नै बसिरहेछ हौ यहाँ त। के हो यो तरिका, तरिका के हो यो? बाफ्रे बाफ, यस्तो छ है साथी यो धराने घर। चिया खाँदै होइन, पिउँदै कि खाँदै हुन्छ हौ। यस्तो छ है कि त। तपाईँहरू पनि आउनु सक्नुहुनेछ है भिजिटको लागि, एकदमै राम्रो छ। यहाँको वेदरहरू पनि एकदम कुल छ। घरमा बस्दा बस्दा एकदमै एकदमै बोरिङ फिल गरिरहनु भएको छ भने आउनुहोला श्रम संस्कृति पार्क घुम्नलाई। होइन, पैसा छैन भने नो टेन्सन, तल्लोपट्टि फ्रीमा घुम्न पाउँछ, दिनभरि बस्न पनि पाइयो।
हजुर हजुर, हो नि भाइ, मजाले।
होइन, यहाँ बोलाउँदैछु क्या, पैसा छैन भने पनि नो टेन्सन, माथि पैसा लाग्छ, यहाँ चाहिँ अब लाग्दैन।
लाग्दैन।
बस्ने
यो हामी जस्तो गरिबहरूको लागि चाहिँ हो यो। आउँदा हुन्छ हजुर हजुर,
अहिलेलाई नि, पछि त लाग्छ नि फेरि।
पछि पछि लाग्छ हजुर।
अहिले चाहिँ अब आनन्दले आएर बस्ने ठाउँ, शीतल ताप्ने ठाउँ यसरी बनिएको छ।
एकदम एकदम हजुर।
संरचनाहरू यसरी बनिँदैछ, हेर्नु सक्नुहुनेछ। पर्यटकहरू अहिले नै अब आउन सुरु गरिसक्नु भएको छ। यो बनिन सके पनि राम्रो बनिएको छ। ठ्याक्कै यो चाहिँ विशेष गरी पारीदेखि हामी आउँदा आउँदा यतापट्टि ठ्याक्कै बाटो यो छ, यो पारीदेखि यता बुहारीदेखि देख्न सकिन्छ। आउँदा आउँदै धेरैले यो पार्क देख्नुहुन्छ। आउनुहोला, भिजिट गर्नुहोला। साह्रै राम्रो, साह्रै चिटिक्कको बनिएको छ श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक मनोरञ्जन पार्क हो। आउनुहोला घुमघामको लागि। तपाईँहरूलाई विशेष मेरो आग्रह। धरान यस्तो एउटा नमुना सहर बनिएको छ जहाँ चाहिँ श्रमदानबाट विभिन्न काम कार्यहरू भइरहेको छ र श्रम संस्कृति पार्कमा मात्रै दैनिक हजारौँ राजस्व सङ्कलन भइरहेको छ। साथसाथै यहाँनिर धेरैले रोजगारी पनि पाएको अवस्था। पारिपट्टि टेम्पो व्यवसाय, यतापट्टि 11वटा पसल, साथै म आफै पनि एउटा फोटो स्टुडियो सञ्चालन गरिरहेको छु। म अहिले पनि रोजगारी पाएँ। साथसाथमा यहाँनिर गोडमेल गर्ने टिकट काउन्टरमा निकै धेरै रोजगार को पनि यहाँनिर सिर्जना भएको छ। र यस्तो छ श्रम संस्कृति पार्क, साह्रै राम्रो। हेर्नु न, यस्तो छ यो फ्लाइओभर। यता यहाँ एउटा पनि फलैँचा बनिँदैछ। औ साथी हो, धान रोप्ने हो यहाँ?
अँ दाइ, धानको बिउ चाहिँ आइपुगेको छैन कि दाइ, नत्र भने ट्याक्कै भइहाल्छ धान। चुकुरु चुकु।
नारायण स्याङ्लो के यताकै यहाँ उखालेर ल्याउने हो कि फाल्टो हो यो चाहिँ?
होइन, यस्तै यस्तै बन्ने थियो।
सेम चारवटा भयो त होइन, जोडी जोडी भयो।
जोडी त चाहिहाल्यो, जसलाई पनि जोडी त चाहिन्छ नि दाइ, होइन?
भाइलाई त छैन नि अहिलेसम्म,
मलाई त म्यानेज छैन, यत्रो जोडीहरू आइरहेको हुन्छ, त्यसमै चित्त बुझाइन्छ नि दाइ।
जोडी त आउँछ नि खुब यहाँ।
म हेरेर चित्त बुझाइन्छ, आँखाको छारी हो, आँखाको शीतल।
यहाँदेखि पर चाहिँ कहिले जाने हामी?
अलिक टाइम लाग्छ।
छैन नि। हेर्नु होला पर्यटकहरू, आहा खेलाडी आउनुभयो कि क्या हो, पुरै मेडल सेडल लाएर हो। यस्तो छ। ल, यो निर्माण सम्पन्न नभए पनि पर्यटकहरू आइरहनु भएको छ, यतापट्टि देखिरहनु भएको छ तपाईँहरू। र यतापट्टि चाहिँ चौतारी बन्दैछ। पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्कको यो दृश्य तपाईँहरूलाई देखाइरहन्छु। साह्रै राम्रो बनाएको छ। मौलिक घर।
त्यस्तो गरेर अनि किन निकालिदिनु भनेर नि।
पर्छ खुट्टै त्यहाँ पर्छ भने पिलरै पल्टाइदिएर उता पानी पकाइदियो।
यहाँ त जोडी पनि चारवटा हुने रहेछ होइन? दुई दुई जोडी, दुई जोडी।
दुई जोडी जोडी जोडी
आउनु है तपाईँहरू पनि घुमघाम गर्नलाई।
पार्दै भन्दा ठ्याक्कै जाँतो रेडिमेड जाँतो रहेछ।
खै।
दुईजना एकदम बलिया बलिया छन् यहाँ।
दौडेहरू छन्।
बोकेर फुत्त है अब। हो। हैट।
हात टेप्ला है, फाल्नु भएन नि।
कता पल्टाउनु? उता पल्टिन्छ नि।
हात टेप्न चाहिँ मनाइ छ।
अनि डह्रो छ नि हो, कस्तो राम्रो ढुङ्गा निस्केछ हौ यहाँ।
त्यही त जाँते ढुङ्गा हो। त्यता माटो पान्छ उता पानी कताउनु सबै उताको पानी।
ल। ल। औ लुङ्गाहरू झरिन्छ है।
घर आउने यही त हो।
ढुकुर जस्तो।
55 7।
आम्मामा, के हो यो त? स्टेप स्टेप पो रहेछ त। 1, 2, 3, 4, 5 स्टेपको घर।
पाँच पाँच
हाँ?
5 तला।
आम्मामा, त्यस्तो खतरा। बाफ्रे बाप।
आयो। त्यो पो नहुने पर्छ
ल,
जुत्ताको यस्तो भयो।
यसरी संरचनाहरू थपिँदैछ, बनिँदैछ। यता तल्लोपट्टि पोखरी र यतापट्टि यहाँ चौतारो बनिँदैछ।